यहाँहरू सबैलाई नमस्कार। म यहाँहरूलाई राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रमले यो वर्ष विकास गरेका हाइब्रिड जातहरूको बारेमा विस्तृत जानकारी दिन गइरहेको छु। मुख्य गरी हामीले तीनटा जात यो वर्ष हामीले सिफारिस गरेका छौँ, जसमध्ये रामपुर हाइब्रिड 12, रामपुर हाइब्रिड 14 र रामपुर हाइब्रिड 16 गरेर हामीले चाहिँ यसका नामाकरण गरेका छौँ। र विशेष गरी राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रमका आफ्नै इनब्रेड लाइनहरू राखेर विकास गरेका रामपुर हाइब्रिड 14 र रामपुर हाइब्रिड 16 जातहरू कसरी हामीले विकास गर्यौं, किसानहरूले कतिको त्यसलाई चाहिँ मन पराइरहनु भएको छ भन्ने बारेमा सविस्तार यहाँहरूलाई भन्न गइरहेको छु। हामीले यो रामपुर हाइब्रिड 12 भनेर हामीले नामाकरण गरेका छौँ। यो रामपुर हाइब्रिड 12 भनेको चाहिँ यो पनि यो चाहिँ तातो सहन सक्ने, हिट सहन सक्ने, एकदमै तातो सहन सक्ने जात हो। यो जातलाई चाहिँ हामीले सिफारिस गरिसकेका छौँ। रामपुर हाइब्रिड 12 भनेर हामीले यसलाई चाहिँ नामाकरण गरिसकेका छौँ। यसलाई CH 1715 भनेर हामीले गरेका छौँ। यो पनि असाध्यै राम्रो, अब हेर्दा अलिकति अग्लो भए पनि यो मकै पनि उत्पादनको हिसाबले असाध्यै राम्रो छ र यो त्यस्तो ढल्ने पनि छैन, यो ढल्ने अवस्थामा पनि छैन, राम्रो। र यसलाई चाहिँ अलिकति हामीले के गरेका छौँ भने यो अमेरिकन फौजी किरा नेपालमा आइसकेपछि अमेरिकन फौजी किराका विभिन्न चाहिँ यो कुन जातहरू चाहिँ अमेरिकन फौजी किरा कम लाग्छ भनेर पनि हामीले परीक्षण गरेका छौँ। त्यसमध्ये चाहिँ यो रामपुर हाइब्रिड 12 अथवा CH 1715 भन्ने जात चाहिँ यो कम क्षति गरेको पाएको कारणले गर्दा पनि यो चाहिँ अमेरिकन फौजी किरालाई चाहिँ अलिकति सहन सक्ने जातको रूपमा हामीले विकास गरेका छौँ। त्यस्तै गरी म अर्को यहाँहरूलाई देखाउँछु। यहाँ हेर्नुभयो भने रामपुर हाइब्रिड 14 भनेर हामीले चाहिँ यसको पनि नामाकरण गरिसकेका छौँ। यो चाहिँ हाम्रो RML 8696 भन्ने थियो। यो चाहिँ रामपुरको यहीँ हामीले विकास गरेको अझ बढी चाहिँ हाम्रै लाइनहरू राखेर विकास गरेको जात हो। यो रामपुर हाइब्रिड 14 पनि एकदमै राम्रो घोगा छ, एकदमै बढी फलेको छ, फलेको उस्तै उस्तै हाम्रो हेर्दाखेरि उस्तै किसिमले फलेको छ र रोग किरा पनि कम लाग्ने भएको कारणले यो जात पनि हामीले अब यो विकास गर्दैछौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराएँ। त्यस्तै गरी अर्को जातमा पनि हेर्नुहुन्छ भने रामपुर हाइब्रिड 16 भनेर हामीले चाहिँ अर्को विकास गर्दैछौँ। यो 9596 भन्ने RML 9596 भन्ने जातलाई हामी रामपुर हाइब्रिड 16 भनेर विकास गर्दैछौँ। यसको पनि नामाकरण भइसकेको छ। यसको पनि घोगा हेर्नु भने एकदमै राम्रो छ, उत्पादन पनि राम्रो छ, खान पनि मिठो र यसको अर्को चाहिँ विशेषता भनेको यो चाहिँ भण्डारणमा अलिक हुमफुरुकता कम लाग्ने भएको कारणले गर्दा पनि यो जातलाई चाहिँ हामी विकास गरेका छौँ। यो पनि मकै पाकिसकेपछि डाँठ चाहिँ हरियो रहने भएको र यो पनि एकदमै गाईबस्तुलाई पनि खुवाउन पोसिलो हुने भएको कारणले गरेका छौँ। यो ठाउँको नाम भनिदिनु न।
यो सागरनाथ हो, वार्ड नम्बर 4 हो, नगरपालिका।
सागरनाथ नगरपालिका। कुन यो जिल्ला पनि भनिदिनुहोस्।
यो सर्लाही जिल्ला।
सर्लाही जिल्ला है।
हजुर।
यहाँले मकै यहाँ एकदमै थुप्रै मकै लगाउनु हुँदो रहेछ।
हजुर।
यहाँले जुन यो मकै लगाइराख्नु भएको छ, यो मकै चाहिँ यसको मकैको बारेमा अलिकति हजुरले जानकारी दिनुहोस् न।
ए मकै यसपालि लगाएको यो मकै यो मकै यहाँ संस्थाले दिनुभएको।
कहाँबाट ल्याउनु भएको मकै हो यो?
यो मकै, हजुर, यो मकै पनि राम्रो छ, त्यति हाइट पनि नजाने मकै, हुरी बतासमा डर पनि नहुने,
राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रमबाट है त। हजुर, भनेपछि यो ठाउँमा यो हाइब्रिडसँग यो हाइब्रिडले जुन राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रमको हाइब्रिडले चाहिँ राम्रै काम गरेको तपाईँलाई लाग्छ हो है?
राम्रै गरेछ। त्यो मकै भन्दा यो मकै अलिक राम्रै छ।
आगुम यो मकै लाउने कतिको चाहिँ विचार छ?
मकै त अब बिजन पायो भने यही लगाउने।
ए लगाउने है।
हजुर।
यो कहिले हजुरले यो मकै कहिले लाउनु होला?
यो कार्तिक 24 गते रोपेको।
अनि यसको खेतीमा मल जल अथवा यसको के के चाहिँ कस्तो व्यवस्थापन गर्नुभयो?
यसमा त के अरे गाई गोरुको मलहरू खादहरू लगाउनु पर्ने, यसमा अझै परेन।
हजुर,
खाद मल भएको भए अझै फल्थ्यो यो।
रासायनिक मलमा के छ, युरियाहरू हाल्नु भएन?
हजुर, युरिया हालेको एकचोटि मात्रै हालेको छ।
एकचोटि मात्रै हाल्नुभयो है।
हजुर।
भनेपछि यो त अझ मल पाउनेमा त अझ राम्रो हुन्छ भन्ने लाग्छ
आज मल भएको भए, अझै पानी भएको भए अझै फल्थ्यो यो सर।
हो है। तपाईँलाई यो जात चाहिँ असाध्यै मन पर्यो होइन?
यो त एकदम राम्रो छ सर। मल जल नभएर पनि धेरै फलेको यो मकै।
फल्यो है। अब बिउ पाइयो भने यो जात चाहिँ तपाईँहरूले चाहिँ
यही बिजन यही पायो भने यही रोप्ने हो सर।
होइन, यो अर्को मकैको, हाम्रो यो मकैको वेट यहाँबाट किनेर ल्याएको मकैको वेट कम हुन्छ, मकै धेरै जान्छ, त्यसको जोखाइमा धेरै जान्छ भने यसको चाहिँ मकै थोरै छ भने यसको वेट आउँछ, यसको बढी वेट आउँछ होइन।
हजुर हजुर,
यो मकै वजनदार छ भने त्यो मकै हलुका छ, अनि यसको च्याख्ला बढी हुन्छ, च्याख्ला बढी भएपछि त्यत्तिकै वेट बढी भएको हो।
भनेपछि यो चाहिँ तपाईँले च्याख्लाको लागि र वेटको लागि पनि यो मकै चाहिँ असाध्यै राम्रो भन्नुहुन्छ है।
अनि यो मकै राम्रो, हामीले त अब किनभने एक दुईपल्ट लगाइसक्यौँ, मलाई चाहिँ अनुभव छ क्या। अब अरूले भनेको कुरो भर्खर लगायो होला, मैले त 3-4 पल्ट भइसक्यो मकैहरू लगाएको।
हजुरको शुभ नाम?
मेरो नाउँ देवकी थपलिया।
है। यो मकै चाहिँ यहाँ चाहिँ अब तपाईँहरूले चाहिँ यो मकै अब चाहिँ यहाँ तमाम किसानहरूलाई लगाउनको लागि चाहिँ अब हजुरहरूलाई बिउ पाउनु भयो भने लगाउनुहुन्छ है।
बिउ पायो भने लगाउने हो, अरूले पनि लाउँछ, धेरैजनाले भनेको छ यो मकै राम्रो रहेछ भनेको छ, यहाँ रोप्न पाउनेहरूले पनि।
हस्, एकदमै धन्यवाद। यो हाइब्रिडको बारेमा हाम्रो राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रमका संयोजक सरबाट यसको अलि विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। सरलाई हार्दिक अनुरोध गर्दछौँ यो जातको बारेमा अलिकति यसको भेराइटीको बारेमा जानकारी दिनुको लागि।
धन्यवाद भण्डारीजी। यो अहिले तपाईँले पनि भनिसक्नुभयो, यो नेपाल हामी आफैले नै विकास गरेको र अरू जातहरू हामीले विदेशबाट लिएर आएर यहाँ परीक्षण गरेर गर्छौँ भने यो जात चाहिँ नि नेपालमा हामीले नै इनब्रिड लाइन पनि हामी आफैले विकास गऱ्यौँ। यसको जुन प्यारेन्ट लाइन बाउ आमा पनि हामी आफैले विकास गऱ्यौँ र विकास गरेर बर्णशंकर निकालेर यसको परीक्षण गर्ने क्रममा धेरै ठाउँमा परीक्षण गरिसकियो र यो परीक्षण गरेर अहिले भर्खरै हालसालै मात्रै यसलाई रामपुर बर्णशंकर अथवा रामपुर हाइब्रिड 14 भनेर नामाकरण गरेर गरिएको छ भने यो तराईदेखि पहाडसम्मको लागि लैजान, मध्य पहाडसम्म लैजानलाई चाहिँ यो सिफारिस गरिएको छ। नेपालको हाम्रो आफ्नो पहिलो रामपुर बर्णशंकर 10, 14 र रामपुर बर्णशंकर 16 यो दुईवटा जातहरू चाहिँ नि नेपालको आफ्नो सम्पत्तिको रूपमा विकास गरेर किसानहरूलाई खेती गर्नको लागि चाहिँ नि हामीले दिएको छौँ। तराईदेखि पहाड, मध्य पहाडसम्म 1000 मिटरको उचाइसम्मको भूगोललाई समेटेर हामीले सिफारिस गरेका छौँ। यसको उत्पादन पनि धेरै राम्रो छ। जुन अहिले बाहिरको आएको जातहरू किसानले आफ्नो औसत उत्पादन 5 देखि 6 टन मात्रै लिइराखेका छन्। अब कसैको कसैको 7-8 टन पनि छ भने यसको हामीले सिफारिस गर्दा करिब करिब प्रति हेक्टर 8 टनको दरले हामीले सिफारिस गरेको छौँ। यसको राम्रो व्यवस्थापन गर्न सकेको खण्डमा 11 देखि 12 टनसम्मको यसको क्षमता छ। हामीले औसत सिफारिस गर्दाखेरिमा चाहिँ नि करिब 8 टनको उसमा चाहिँ नि सिफारिस गरेका छौँ।
एकदमै धन्यवाद सर। हामीले सुनिहाल्यौँ, यो यसरी रास्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रम सक्षम भइसकेको छ हाइब्रिड बिउ, हाइब्रिडका जातहरू निकाल्न र यसरी तपाईँहरूले नेपाली हाइब्रिडहरूलाई माया गरिदिनुको लागि पनि हामी यही भिडियो मार्फत हार्दिक अनुरोध गर्दछौँ। यो जातको चाहिँ नाम रामपुर हाइब्रिड 14 भनेर हामीले नामाकरण गरेका छौँ र यो जात पनि यहाँका तमाम किसानहरूले रुचाउनु भएको जातभित्र पर्छ। यो जातको बारेमा मैले यहाँहरूलाई यति नै जानकारी गराएँ र यसको बारेमा अझ विस्तृत रूपमा जानकारी लिनको लागि रास्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रममा सम्पर्क गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु।
किनभने उत्पादन अब समदूरीमा हुनु पर्यो, बराबर हुनु पर्यो, कष्ट कम हुनु पर्यो, अब त्यसको जुन लागत कष्ट हो भने कम हुनु पर्यो। त्यस्तो खालको बिउ हाम्रो नेपाली पाउने हो भने त अनि किन इन्डियाको बिउ किन्न जाने, किन पैसा इन्डियालाई पठाउने?
हरेक वर्ष बिउको मूल्य बढेको छ।
बढाएको छ। हाम्रै नेपालमा बस्छ नि पैसा, बरु एक मन बरु उत्पादन कम होस्।
अहिले हेर्नुहुन्छ भने हाम्रो जम्मा चाहिँ राष्ट्रिय स्तरको उत्पादकत्व कति छ त भन्दा जम्मा 3 टन पर हेक्टर चाहिँ हाम्रो राष्ट्रिय स्तरको उत्पादकत्व देखिन्छ भने, तर हाम्रा हाइब्रिडहरू चाहिँ हेर्नुहोस् त 10-12 टनसम्म चाहिँ प्रति हेक्टर निकाल्छौँ भने हामीले अब यो जातलाई लगेर हामीले समयमै यसको चाहिँ उपयुक्त वातावरण मिलाएर त्यसमा चाहिँ फर्टिलाइजर अथवा मलखाद पनि मिलाउने, सिँचाइ सबै कुरा हामीले व्यवस्थापन रोकिरहेका व्यवस्थापन समयमै गऱ्यौँ, झारपातको व्यवस्थापन समयमै गऱ्यौँ भने यसले चाहिँ हाम्रो उत्पादन चाहिँ हाम्रो डबल अहिलेको चाहिँ 3बाट हामी 6 बनाउन सक्छौँ, त्यो हिसाबमा हामी लागेका छौँ। हामी सानो मेन पावरमा, हामी थोरै मेन पावरमा पनि हामीले काम गरिरहेका छौँ, तर उत्साहका साथ, जाँगरका साथ हामीले काम गरिरहेका छौँ। तमाम किसानहरूलाई के भन्न चाहन्छौँ भने अब नेपाली हाइब्रिडलाई माया गरौँ, नेपाली हाइब्रिडलाई अब तपाईँहरूलाई पुर्याउने तरिकाले हामीले दिन तयार छौँ भन्ने कुरा चाहिँ यहाँहरूलाई जानकारी दिँदै फेरि यस्तै यसबाट आउने रिजल्टहरू अझ कस्ता किसिमका अझ राम्रा रिजल्टहरू आइसकेपछि यहाँहरूसँग फेरि जोडिने बाचा गर्दै अहिलेलाई यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।